हिजोको तपाईँको यो क्रियाकलापले तपाईँहरूको ग्रुप ग्रुपको तपाईँको टिम टिमको यो निष्कर्षले गर्दाखेरि सारा जति पनि विदेश देश विदेशबाट हेर्नुहुने, देशमै बसेर तपाईँहरूको क्रियाकलापहरू देख्नुहुने नेपाली जनताहरूको मनमा अलिकति खुल्दुली लागेको छ, नराम्रोतिर गएको छ सोच। किन भन्दा कसरी गर्छन् यो अवस्थामा काँचो कलिलो मान्छेहरूले। म जेलबाट भागेको होइन, धेरैजनाको भिडियो मार्फत आएको छ होइन, के भएको? अहिले रविको विषयमा बोल्ने कुरै छैन नि हामीलाई त। हामीले त अहिले कसरी हुन्छ हाम्रो प्रधानमन्त्री चुनेर अहिले कामचलाउ सरकार बनाएर जति पनि यो चोर नेताहरूले गरेको घुसखोरी, जति पनि यिनीहरूको सम्पत्ति छ, यो सम्पत्ति जफत गरेर सरकारको नाममा गराएर त्यो सम्पत्तिले बाँकी जलेका सर्वोच्च अदालत, सिंहदरबार होइन, यी जति पनि सामाजिक सम्पदाहरू क्षति भएका छन् यसलाई पुनर्निर्माण गर्नको लागि, पुनः मर्मत गर्नको लागि अगाडि बढ्नुपर्छ नि तपाईँहरू त। दर्शन नमस्ते सबैजनालाई अनि गुड मर्निङ, स्वागत छ तपाईँहरू सबैजनालाई सुमन भ्लगमा। आज चाहिँ यो एरियातिर आएको छु म बिहान बिहानै मर्निङ वाक। अनि होइन हाम्रो नेपालमा के हुँदैछ, मैले हिजो रातभरि सुतेको छैन, भिडियोहरू हेर्दा लाइभ हेरिरहेको छु, रातभरि सुतेको छैन होइन। चिन्ता त मलाई मात्र होइन सबैलाई लाग्छ। अब यो कुरामा बोल्दाखेरि धेरैजनाले भन्नुहुन्छ तँलाई के को चिन्ता, जहाँ बसे पनि आफ्नो देश भोलि बिहान आएर बस्ने मेरै देशमा हो, म पनि चिन्ता त लाग्छ नि होइन। तपाईँहरू त्यत्रो एकजुट भएर चोर नेताहरूलाई लखटी लखटी कुदाई कुदाई होइन तपाईँहरूले सबै नेताहरूलाई धबाइसकेपछि यत्रो एकजुट भएर यत्रो अलट पलट देशको पुरै अलट पलटै गरिदिइसकेपछि पनि तपाईँहरूले हिजो त्यत्रो मिटिङ बसेर जुन जुन जेनजी ग्रुपका टिमहरू मिटिङ बसेर एउटा निष्कर्ष निकाल्न सक्नुहुन्न भने तपाईँहरूले देश कसरी चलाउनुहुन्छ, देशमा कसरी शान्ति ल्याउनुहुन्छ, देश कसरी विकास गर्नुहुन्छ, ल भन्नुहोस् त। यो मेरो एउटा पर्सनल कुरा हो, मेरो मनको कुरा तपाईँहरूलाई भनेको मैले। फल्नाले भनेछ फल्नालाई राख्नु पऱ्यो, फल्नाले भनेछ फल्नालाई राख्नु पऱ्यो है। तपाईँहरूको एक मात्रै छैन, आफै आफै झगडा गर्नुभएको छ, आफै आफै लड्नुभएको छ। त्यस्तो देखेपछि त त्यत्रो भिडियोहरू मार्फत अरू देशले पनि देख्यो भने त अरू देशको हस्तक्षेप पर्न जान्छ नि हाम्रो देश नेपाललाई। यति बेला यसरी एकअर्कामा लड्ने टाइमै छैन, यसरी एकअर्कामा लड्ने समय नै छैन। यति बेला त जति सिक्दो चाँडो प्रधानमन्त्री जति सक्दो चाँडो चुनेर अहिलेलाई त कामचलाउ सरकार मात्रै गराउने होला नि त 6 महिना 1 वर्षको लागि। अब बालेनलाई र हर्खालाई अगाडि नै ल्याएर प्रधानमन्त्री बनाएपछि त भोलि बिहान फेरि तिनीहरू प्रधानमन्त्री बन्न नपाउने होला नि जनताले चुनेर चुनाव भएपछि त 1 वर्ष 6 महिना पछाडि त। त्यो पनि बुझ्नु पऱ्यो नि होइन। हाम्रो जनताहरू के भएको, लुटपाट बढिरहेको छ, कैदीहरू भागिरहेका छन्, देशमा के हुँदैछ? यसले त झन् अशान्ति फैलाउँछ त। हामीले त आश गरेका थियौँ ल जेनजी ग्रुपले गर्यो, यी फटा दलाल भ्रष्टाचारी चोर नेताहरू सबैलाई हटायो, पाखा लायो, अब त केही हुन्छ होला भन्ने आश थियो। हिजोको त्यो न्युज, हिजोको त्यो लाइभ भिडियोहरू, फल्नाले यो भन्छ, ढिस्काले यो भन्छ, एउटाले फल्नाले के भन्छ, ढिस्काले यो भन्छ, होइन नि त। तपाईँहरू त सबैजना एकजुट जेनजी टिमहरू एकै ठाउँमा मिटिङ बसेर यसलाई निष्कर्षमा निकाल्नुपर्छ नि त।
नआओस् भनेर डिफेम गर्न पर्दैन। म यो रेसमा छँदै छैन, तर यो देश रहनुपर्छ, लोकतन्त्र रहनुपर्छ, नागरिक सर्वोच्चता रहनुपर्छ।
अब तपाईँहरूले एउटा प्रधानमन्त्री छान्नै सक्नुहुन्न भने देशमा कसरी अगाडि बढ्छ? हिजो त्यत्रो भनिसकेका छन् रवि दाईले पनि, म जेलबाट भागेको होइन, धेरैजनाको भिडियो मार्फत आएको छ होइन। के भएको? अहिले रविको विषयमा बोल्ने कुरै छैन नि हामीलाई त। हामीले त अहिले कसरी हुन्छ हाम्रो प्रधानमन्त्री चुनेर अहिले कामचलाउ सरकार बनाएर जति पनि यो चोर नेताहरूले गरेको घुसखोरी, जति पनि यिनीहरूको सम्पत्ति छ, यो सम्पत्ति जफत गरेर सरकारको नाममा गराएर त्यो सम्पत्तिले बाँकी जलेका सर्वोच्च अदालत, सिंहदरबार होइन, यी जति पनि सामाजिक सम्पदाहरू क्षति भएका छन् यसलाई पुनर्निर्माण गर्नको लागि, पुनः मर्मत गर्नको लागि अगाडि बढ्नुपर्छ नि तपाईँहरू त। हामी जस्तो जति पनि विदेशमा बस्नेहरूले त त्यही आश गरेका छौँ नि तपाईँहरूसँग। भोलि बिहान हामी पनि त आउनुपर्छ देश, हामी पनि बस्नुपर्छ हाम्रो देशमा। सबैको के देख्छु भने मैले हेरिरहेको छु भिडियोहरू, यति भिडियोहरू बनाउनु भएको छ कि रवि लामिछाने किन निक्लेको, त्यसलाई निकाल्न नहुने थियो। रवि लामिछानेलाई कसैले निकालेकै होइन, उसलाई आन्दोलनको चाप बढी बढ्यो, भोलि बिहान केही हुन्छ कि भनेर निकालेको हो।
उसले भनिरहेको छ त भिडियो मार्फत, फेरि पनि म कानुनी प्रक्रियामा जान चाहन्छु, जान्छु भनेर उसले बोलेरै भनिरहेको छ। त रविको विषयमा बोल्न कुरै छैन। हामी चाहिँ अब चाहिँ अहिले के सोच्नुपर्छ भन्दा कसरी हामीले अहिले हाम्रो लिडर चुन्ने, कसरी प्रधानमन्त्री चुन्ने अनि अगाडि बढ्ने भन्ने सोच्नुपर्छ। अहिले विदेशी भारतको प्रत्येक भिडियोहरू हेरिरहेको छु मैले, भारतका आर्मीहरू, भारतका भनेका भिडियोहरू, ल हामी सहयोग गर्छौँ, हामी सहयोग गरौँ, तिनीहरू देशमा भित्रिने बित्तिकै देश उनीहरूको हातमा जान्छ, उनीहरूले हातमा लिन सक्छन्। अहिले त हाम्रो लिडर छैन नि त हाम्रो देशमा त। पहिला लिडर चुनौँ, जो चुने पनि। बालेन दाईलाई अहिले प्रधानमन्त्री बनाउने सबैको अनुरोध छ, सबै सारा जनताले बालेनलाई र हर्क साम्पाङलाई भनिरहेका छन्। अहिले उनीहरूलाई प्रधानमन्त्री बनाएपछि 6 महिना पछाडि फेरि उनीहरू यसरी चुनाव 6 महिनापछि 1 वर्षपछि चुनाव इलेक्सन गराइसकेपछि फेरि उनीहरू फेरि लड्न पाउँदैनन्। उनीहरूलाई जनतालाई चुनेर 6 महिनापछि फेरि ल्याउन सकिन्छ नि त। अनि अहिले सुशीला कार्कीलाई दिए पनि त्यति फरक पर्दैन। सुशीला कार्की पनि हामी जनताकै विषयमा सोच्ने, तपाईँले पुराना पुराना भिडियोहरू हेर्न सक्नुहुन्छ सुशीला कार्कीको कस्ता बोलेकी छिन्, कस्ता देशको लागि जनताको लागि कस्तो तिनले बोलेकी छिन्, त्यो थाहा हुन्छ नि। अहिलेलाई त देशमा केही जान्ने होइन, पुराना कानुनको अहिले त सबै हामी त काँचो आलो मात्रै छौँ नि त, त्यो बुझ्नु पर्यो। अनि अहिले नै तपाईँहरू यसरी आफू आफू भकाङ भकाङ लडेर लड्दै हुनुहुन्छ, तपाईँहरू एकअर्कालाई दोष लगाउँदै हुनुहुन्छ, मैले यो गरेँ, तैँले यो गरेँ, सबैले गरेको, सबैले गर्नुभएको। तपाईँहरू जो जो जेन्जी ग्रुप हुनुहुन्छ, एउटै फल्नाले यो गर्यो, ढिस्काले यो गर्यो भने सबैको छ। अनि त्यत्रो 19 19 20 20 जनाको बलिदानले के भन्छ तपाईँहरूलाई अहिले यो अवस्था गर्दाखेरि? एकअर्कामा लडेको छ, एकअर्कालाई दोष लगाएको छ, एउटा एउटा ग्रुप बनाउनु भएको छ, एउटा एउटा ग्रुपको अलग अलग सोच छ, अलग अलग तपाईँहरूको निष्कर्य छ। यस्तोले त कसरी देश अगाडि बढ्छ? यस्तो कारणले त तपाईँहरूको यो भिडियोहरू विदेशी हस्तक्षेप देशमा पर्न जान्छ, यो ख्याल गर्नु होला। म त्यति ठुलो मान्छे त होइन, यो बोलिराख्दाखेरि धेरैजनाले गाली गर्छन् मलाई, म त गाली नै खान लेखेको रहेछ, गाली मात्रै गर्छन् त गाली मात्रै गर्नु होला, तर सत्य यही हो। देशमा अहिले सबैभन्दा छिटो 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 देशको लिडर चुन्ने बेला आएको छ, प्रधानमन्त्री चुन्ने बेला आएको छ। अनि बल्ल बाँकी कामहरू पछि गराउँला। हिजोको तपाईँको यो क्रियाकलापले, तपाईँहरूको ग्रुप ग्रुपको, तपाईँको टिम टिमको यो निष्कर्षले गर्दाखेरि सारा जति पनि विदेश देश विदेशबाट हेर्नुहुने, देशमै बसेर तपाईँहरूको क्रियाकलापहरू देख्नुहुने नेपाली जनताहरूको मनमा अलिकति खुल्दुली लागेको छ, नराम्रोतिर गएको छ सोच। किन भन्दा कसरी गर्छन् यो अवस्थामा काँचो कलिलो मान्छेहरूले। अहिले एउटा निष्कर्ष त तपाईँहरूको एउटै छैन, फल्नाको अर्को, ढिस्काको अर्को, यसले त धेरै असर गर्छ नि तपाईँहरूलाई, हामीलाई। त्यही भएर तपाईँहरू एकदम संयमित बनेर अगाडि बढ्नुपर्छ। तपाईँहरूले एउटा निष्कर्ष निकाल्नुपर्छ, अनि बल्ल एउटा लिडर चुनेर अनि त्यो लिडरबाट काम सुरु गर्नुपर्छ। अहिले त एकदम छिटो गर्नुपर्छ। विदेशीका आँखा लाग्न थालिसक्यो, देशमा लुटपाट धेरै बढिसक्यो। आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। यो सिर्फ मेरो मनमा लागेको कुराहरू गरेको तपाईँहरूलाई। एकदम म हिजो रातभरि सुतेको छैन, धेरै नेपालीहरू सुत्नु भएको छैन यो चिन्ताले। जय नेपाल।